नमस्ते सबैजनालाई। हामी आज या ब्राट अथवा भुटानी अपाङ्गता सङ्घ, भुटानी शरणार्थी अपाङ्गता सङ्घको कार्यालयमा आएको छौँ र अमेरिकाको विभिन्न स्टेटमा उहाँ एउटा अपाङ्ग भएको कारणले गर्दाखेरि उहाँको पनि अपाङ्गता भएको व्यक्तिहरूसँग एउटा हेलमेल हुने र उहाँको चिनजान भएको कारणले गर्दाखेरि उहाँहरूद्वारा केही रकम सङ्कलित गरेर पठाउनु भएको छ। 31,888 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। त्यो रकम लगायत चिडा धिमाल अमेरिकामै हुनुहुन्छ, पथरी निवासी हुनुहुन्थ्यो उहाँ र उहाँको नेतृत्वमा चिडा धिमाल एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँको नेतृत्वमा केही रकमहरू उहाँले पनि सङ्कलन गरेर पठाउनु भएको थियो र त्यो रकमहरू जुन चाहिँ हामीहरूलाई जेनरल यसमा पठाउनु भएको थियो र आज हामीहरूले 20 घरलाई, 20 परिवारलाई यहाँनिर ब्राटको नेतृत्वमा अथवा भुटानी शरणार्थी अपाङ्गता सङ्घको नेतृत्वमा त्यो 20 परिवारलाई 2500 रुपियाँको दरले हामीहरूले यहाँनिर वितरण गर्ने हामीहरूले बुझेको छौँ र वितरण हुँदैछ र त्यसैको लागि हामी यहाँ आएको छौँ। र हामीहरूलाई कसले सहयोग पठाउनु भएको थियो भन्ने कुरो हामी पूर्ण यसमै हामी डिस्क्रिप्सनमा दिने नै छौँ र यसरी नै हामीहरूलाई योभन्दा अगाडि पनि यो सहयोगी हातहरूको जुन चाहिँ एउटा आउने क्रमहरू पहिलादेखि नै हाम्रो रोशन शङ्करद्वारा सुरु गरिए तापनि अहिले पनि निरन्तरता रहिरहेको र यहाँको शरणार्थी शिविरमा, शिविरभित्र र शिविर बाहिर रहेको बिरामीहरूलाई धेरै सहयोग पुगिरहेको पनि हामीहरूले गरि नै राखेको छौँ। हाम्रै यही च्यानल मार्फत हामीहरूले प्रसारण पनि गर्दै आइरहेका थियौँ भनेदेखि आज पनि हामी त्यस्तै सशक्त र अशक्त र बिरामी परेर थलिएका, कतिपय बिरामी परेर थलिएका अपाङ्ग भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँनिर सहयोग गर्ने, 2500को दरले हामीले सहयोग गर्ने हामीले बुझेर हामी यहाँ आएको छौँ र हामी गर्दैछौँ।
नमस्कार, म नरबहादुर गुरुङ। यो चाहिँ अब अमेरिकामा रहनुहुने हाम्रै डिसेबल साथीभाइहरूले चाहिँ हामीलाई यो डिसेबललाई सहयोग गर्नु भनी चाहिँ पैसा पठाउनु भएको छ। जम्मा 320 रुपियाँ युएस डलर पठाउनु भएको छ। त्यसका नामावली यस प्रकार छ। यसमा चाहिँ विशेष गरेर भक्तबहादुर गुरुङ र वीरबहादुर गुरुङको नेतृत्वमा चाहिँ हामीलाई पैसा पठाउनु भएको छ। र भक्तबहादुर गुरुङ $20, सङ्गीता गुरुङ $20, टिका मोहरा $20, टोक मोहरा $20, हरिमाया मगर $25, वीर गुरुङ $20, नरमाया गुरुङ $20, पबी रसाइली $40, निरामाया गुरुङ $30, बिर्ख मगर $30, नैना गुरुङ $20, इन्द्र गुरुङ $15, रेणुका गुरुङ $20 र येनुका गुरुङ $20 गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यो डिसेबललाई सहयोग गर्नु भनी पठाएको सहयोग चाहिँ आज हामी वितरण गर्न गइरहेका छौँ। यसरी डिसेबलहरूले पनि डिफ्रेन्टली एबल भन्नु, डिसेबल भन्ने गर्दा डिफ्रेन्ट उहाँहरूले पनि हाम्रो यस क्याम्पमा रहेका डिसेबलहरूलाई चाहिँ सहयोग गर्नका निमित्त यो सहयोग गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कोभिड-19 कोरोना भाइरसले संसारैभरि यस्तो पेन्डेमिक अवस्थामा पनि उहाँहरूले हामी भुटानीहरूलाई सहयोग गर्नु र उहाँ सहयोगी हातहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। 31,888 रुपियाँ चाहिँ भक्तबहादुर गुरुङ र वीरबहादुर गुरुङको नेतृत्वमा हामीलाई युएसवासी हाम्रो डिसेबल साथीहरूले पठाउनु भएको छ भने त्यसै गरेर त्यसमा 19,000 थपी 50,888 रुपियाँ आज हामी बाँड्न गइरहेका छौँ। यसमा चाहिँ फ्यान्स क्लबका रोशन शङ्कर लगायत सम्पूर्ण फ्यान्स क्लबका अहिलेसम्मका जतिजना पठाउनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद र आगामी दिनहरूमा पनि यस्ता खालका सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
हस् त सबैजनालाई नमस्ते। आज हामी तपाईँहरूलाई के कति थाहा छ होइन, यहाँनिर केही रकम अघि हाम्रो साथी भक्तबहादुर गुरुङको नेतृत्वमा र वीरबहादुर गुरुङको नेतृत्वमा अमेरिकामा रहनुहुने तपाईँहरू जस्तै अपाङ्ग भएको व्यक्ति जो हुनुहुन्थ्यो उहाँहरूले 31,888 रुपियाँ पठाउनु भएको थियो होइन। त्यो रकम चाहिँ त्यो रकम र हामीहरूले फ्यान्स क्लबले आजभन्दा यो लकडाउन सुरु भएदेखि नै फ्यान्स क्लबले शिविरमा रहेको सशक्त बिरामी, अशक्त बिरामी र शिविर बाहिर होस्ट कम्युनिटी छेउछाउमा रहेको बिरामीहरूलाई पनि सहयोग गर्दै आएको थियो। र त्यसरी नै हामीले सहयोग गर्ने क्रममा हामीले लगभग 50को हाराहारीमा हामीहरूले सहयोग गरिसकेको छौँ र धेरैभन्दा धेरै बिरामीहरू निको भएको, राम्रो भएको र उहाँहरूले थप सहयोगहरू पनि फ्यान्स क्लबले भिडियो जुन चाहिँ बनाएर एउटा हालिदिए पछाडिको भिडियोहरू हेरेर उहाँहरूलाई थप सहयोगहरू पनि आएको, हामीहरूले आएर उहाँहरूले राम्रो उपचार पाउनुभएको भन्ने कुरोहरू पनि हामीहरूले बुझेको छौँ। त्यस्तै गरेर क्यान्सर पीडितहरू पनि बिरामी, क्यान्सर पीडित बिरामीहरू पनि तपाईँहरूले पनि सुन्नुभएको थियो होला, कतिजना क्यान्सर पीडित बिरामीहरू उहाँहरूलाई पनि धेरै सहयोगहरू पुगेर अहिले जाति धेरै राम्रो हुनुभएको छ उहाँहरू, होइन। त्यस्तै गरेर त्यस्तै भोलिको दिनमा तपाईँहरूलाई पनि अझै बिरामी, तपाईँहरू पनि बिरामी हुनुहुन्छ, हामी सबैलाई थाहा छ, होइन। तर थाहा हुँदाहुँदै पनि हामीले कति गर्नु नसक्नुको बाध्यताहरू, हामीसँग पनि आर्थिक सहयोगहरू हुँदैन, होइन। र हामी पनि दुई चार पैसा, दुई चार पैसा साथीभाइलाई मागेर तपाईँहरूलाई हामीले सहयोग पुऱ्याएका छौँ। र आजको विशेष यसमा चाहिँ भक्तबहादुर गुरुङको नेतृत्वमा जुन चाहिँ अमेरिकामा रहनुहुने भक्तबहादुर गुरुङ, होइन, अपाङ्ग भएको व्यक्ति हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको रकमलाई चाहिँ 31,888 रुपियाँ मात्र भएको र त्यहाँदेखि हामीले 50,000 पुऱ्याउँदाखेरि हामीले 20 परिवारलाई वितरण गर्नु सकिन्छ र उहाँहरूलाई त्यो 20 परिवारले चाहिँ दबाई पानी लिनु सक्नुहुन्छ र 2500को दरले पाउँदाखेरि दबाई पानी त आयो नि त जे भए पनि तपाईँहरूलाई भन्ने हामीहरूले सोच विचारले हामी आज यहाँनिर 2500को दरले 20 परिवारलाई हामी वितरण गर्दैछौँ। 19,000 रुपियाँ पैसा भनेको चाहिँ यता फ्यान्स क्लबकै मार्फतबाट आएको, हामीहरूलाई चिडा धिमाल भन्ने भाइको समूहले सपोर्ट गर्नुभएको। र योभन्दा अगाडि पनि हामीहरूलाई विभिन्न रोशन शङ्करदेखि सुरु भएको जुन चाहिँ सपोर्टिङ ह्यान्ड्सहरू रोशन शङ्करदेखि सुरु भएको सहयोगी हातहरू आज धेरैभन्दा धेरै सहयोगी हातहरूले आज पनि सपोर्ट गरिरहनु भएको छ। र म तपाईँहरूलाई यो भिडियो हाल्दाखेरि को कोले सपोर्ट अहिलेसम्म पुऱ्याउनु भएको रहेछ भनेर त्यहाँ नामावलीहरू पनि दिएको हुन्छु, तपाईँहरूले पनि हेरिदिनुहोस्, होइन। आज उहाँको पैसाले उहाँले जसले दिए पनि उहाँहरूको सबैले दिएको भनेर तपाईँहरूले सम्झिनुपर्छ है। र त्यसरी नै आज हामी यो हामी ब्राडलाई हामीले किन यहाँनिर चाहिँ ब्राडको कार्यालयलाई हामीहरूले यो गऱ्यौँ भनेदेखि चाहिँ युज गऱ्यौँ भनेदेखि चाहिँ विशेष गरी सबैजना यहाँ चाहिँ ब्राड अन्तर्गतकै, होइन, डिसेबल्डहरू नै भएको कारणले गर्दाखेरि हामीले चाहिँ ब्राडलाई हामीहरूले सहयोग मागेको छौँ। र विशेष धन्यवाद हामी ब्राडलाई पनि दिन चाहन्छौँ, किनभनेदेखि हामीहरूले धन्यवाद उहाँहरूले यति तपाईँहरूलाई खबर गरिदिनु नसक्नु भएको थियो, खबर पुऱ्याउनु पुगाएको थिएन भनेदेखि आज तपाईँ हामी भेट हुने अवसर पनि पाइने थिएन। र आज हामी हाम्रो नरबहादुर गुरुङ जो पूर्व शिविर उपसचिव हुनुहुन्थ्यो, उहाँलाई हामी पहिलो व्यक्तिलाई हस्तान्तरण नगद रु 2500 रुपियाँ हस्तान्तरण गरिदिनका लागि हामी आग्रह गर्छौँ। टीकाराम मगर, टीकाराम मगर कता जानुभयो? ए, यता आएर, आएर, आएर। बस्नु, बस्नु।
साइन गराउने कि नगराउने?
पर्दैन।
पर्दैन?
अहिले होइन, अहिले त यहाँ छैन नि त। अहिले जाने बेलामा गरौँ।
ल, यो।
देवीमाया गुरुङ राईलाई हामी खिनामाया कार्की उहाँ आउनु सक्नु भएको छैन, किनभने उहाँ चाहिँ अति सिकिस्त हुनुहुन्छ र लगायत उहाँलाई हेर्ने उहाँको श्रीमान पनि डिप्रेसनमा छ भनेको हामीले आज मात्रै खबर पायौँ। र योभन्दा अगाडि पनि मैले के बुझेको थिएँ भनेदेखि, योभन्दा अगाडि पनि हामीहरूले खिनामाया कार्कीको श्रीमान डिप्रेसनमा जाँदैछ भन्ने कुरो हामीले बुझेको थियौँ। र त्यो कारण गर्दाखेरि आज उहाँको नेतृत्व गरेर उहाँलाई हेरिराख्नुहुने, उहाँलाई स्याहारिराख्नुहुने उहाँको दुवैजना खिनामाया कार्की र उहाँको श्रीमानलाई हेरिराख्नुहुने रुद्र कार्की उहाँलाई हामी अगाडि बोलाउँछौँ। उहाँ चाहिँ एउटा टिम गार्जेन जस्तो भएको कारणले गर्दाखेरि हामी
खिनामायाको देवर।
देवर, खिनामायाको देवर हुनुहुन्छ उहाँ। दिनु न।
र यस्तै गरेर हामी हाम्रो ब्राडकै प्रोग्राम म्यानेजर हामी थिरु सरलाई चाहिँ हामी थिरु प्रसाद घिमिरे सरलाई हामी अगाडि बोलाउँछौँ र हस्तमान राईलाई उहाँको हस्तबाहुलीबाट यो रकम हस्तान्तरण गरिदिनको लागि आग्रह गर्छु। र हस्तमान राई कता हुनुहुन्छ?
यहाँ छ,
ए लिनु।
यहाँ हजुरलाई सहयोगको लागि 2500 रुपियाँ छ। यसो दबाई पानी खानु, चामल तेल सिद्धियो भने किन्नुको लागि। ल बाजे, यसो दबाई खाने पैसा छ ल। हस्,
र अब हामी सरसर्ती रूपमा जान्छौँ। हामी पूर्ण हाम्रो प्रोग्राम म्यानेजर यो ब्राडका प्रोग्राम म्यानेजरलाई पनि केही दुई शब्द बोलिदिनको लागि हामी आग्रह गर्छौँ।
सम्पूर्णमा नमस्कार। म तिरुप्रसाद घिमिरे, भुटानी शरणार्थी शिविरमा बसोबास गर्छु र भुटानी शरणार्थी अपाङ्ग सङ्घमा प्रोग्राम म्यानेजरको रूपमा कार्यरत छु। भुटानी शरणार्थी शिविरमा अहिलेको अस्तव्यस्त अवस्था, अभावै अभावको अवस्था, प्रतिबन्धको अवस्थामा खाद्य अभाव, औषधि अभावको अवस्थामा यसरी सहयोग मिल्दाखेरि हामी अति हर्षका साथ हामी ग्रहण गर्दछौँ। यो अवस्था, त्यो माथि पनि अपाङ्गता भएको अवस्थालाई सम्बोधन गरिदिनु हुने मित्रहरू जो उहाँहरू आफै पनि अपाङ्गता हुनुहुन्छ, उहाँहरूले ठुलो मन गरेर अपाङ्गता भएकै व्यक्तिहरूलाई सहयोग पुर्याइदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद उहाँ अमेरिकावासी दाजुहरूलाई दिन चाहन्छौँ। साथै जो मार्फत यो आर्थिक यहाँ जुटाइदिनु भयो, यहाँसम्म ल्याएर बाँडिदिने कष्ट गरिदिनु भयो, उहाँहरू श्री नरबहादुर गुरुङज्यू, श्री युवराज साम्पाङज्यू, साथै ब्राड अध्यक्ष म्यामलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तो सहयोग फेरि जुटेमा हामी अरूहरूलाई पनि हामी सहयोग पुर्याउनेछौँ भन्दै दुई शब्द म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। युएसमा रहनुभएका अपाङ्गता भएका हाम्रा दुई दाजुभाइले वीरमान गुरुङ र वीरमान होइन भाइ, वीरमान गुरुङ र भक्तबहादुर गुरुङको नेतृत्वमा अपाङ्गता, उहाँहरू चाहिँ अपाङ्गता भएका व्यक्ति जो चाहिँ उहाँहरूले चाहिँ यहाँ रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूले उहाँहरूको नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूबाट नै केही थोरै थोरै रकमहरू सङ्कलन गरेर यहाँ रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै जोखिम, एकदमै सिभियरहरूलाई चाहिँ एकदम आर्थिक अवस्था एकदमै कमजोर भएको उहाँहरूलाई चाहिँ केही रकम दिनुहोस् है भनेर हामी यसरी सहयोग गर्न चाहन्छौँ, के गरौँ भन्दा हुन्छ नि त भनेर हामीले चाहिँ त्यो पैसा चाहिँ हाम्रो नरबहादुर भाइ, उहाँ पनि अपाङ्गता भएका व्यक्ति हो, उहाँको नेतृत्वमा चाहिँ त्यो रकम चाहिँ पठाउनु भएको थियो। त्यसमा चाहिँ अमेरिकाबाट नै जो चाहिँ रोशन शङ्कर भाइले चाहिँ उहाँको नेतृत्वमा अरू अहिलेसम्म जो जसले सहयोग गरिरहनु भएको छ उहाँहरूले चाहिँ फ्रेन्ड्स क्लबको हातमा केही रकमहरू चाहिँ योभन्दा अगाडि पनि धेरै बिरामीहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्दै आइरहेको हुँदा फ्रेन्ड्स क्लब मार्फत चाहिँ त्यो रकमहरू चाहिँ हस्तान्तरण भएको थियो, सहयोगहरू गरेको थियो। त्यसमा चाहिँ अहिले जुन यो 31,888 रुपियाँ चाहिँ जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अमेरिकाबाट पठाइदिनु भएकोमा र हामीलाई चाहिँ यसरी चाहिँ अमेरिकामा बस्ने भाइ जुन भक्तबहादुर गुरुङ र वीरमान गुरुङ भाइले चाहिँ उहाँको नेतृत्वमा चाहिँ अपाङ्गता भएका दाजुभाइहरूले चाहिँ सङ्कलन गरेर चाहिँ यहाँ केही रकम पठाउनु भएको थियो र त्यसै मार्फत फ्रेन्ड्स क्लबद्वारा चाहिँ उहाँहरूले पनि 19,000 पैसा चाहिँ सहयोग गरिदिनु भएर यसमा थप हामीले जम्मा जम्मी 50,000 पैसा बनाएर चाहिँ 20 परिवारलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यस्ता हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, रोगी बिरामीहरू, जो चाहिँ बेड रिडन सिभियरहरू धेरै छ। यसरी चाहिँ हामी फेरि पनि यसरी सहयोगी मनहरूलाई चाहिँ एकदमै धन्यवाद दिन्छु र उहाँहरूले फेरि पनि सहयोग गरिदिनुहुन्छ आउँदो दिनहरूमा भन्ने ठुलो अपेक्षा राख्दछु। धन्यवाद।
हस् त, तपाईँलाई फेरि पनि यो कार्यक्रममा स्वागत छ। र तपाईँलाई यो जुन चाहिँ आज सहयोग पाउनुभयो, तपाईँहरूलाई औषधि को निमित्त औषधि खानुहोस् भनेर केही सहयोगहरू आएको थियो, त्यो रकमप्रति तपाईँहरू कतिको खुसी हुनुहुन्छ अथवा तपाईँको के छ भनाइ, त्यो छोटो तरिकाले राखिदिनको लागि हामी आग्रह गर्छौँ।
मेरो कृष्णबहादुर दर्जी हजुर, उहाँहरूलाई सबै हिन्दू भए पनि विश्वासीहरू भए पनि मबाट धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई जय मसीह पनि भन्न चाहन्छु। तपाईँहरूले हामीलाई जे होस्, म अपाङ्ग थिएँ, म पनि यस्तो हातखुट्टा टेकिँदैन, हातहरू यस्तो भएको छ, म अहिले 4-5 वर्ष भयो बिमारी भएर बसेको। तपाईँहरूले धेरै धेरै हाम्रो लागि तपाईँहरूले कष्ट गरेर पठाउनु भएछ, हामी दबाई पानी खान्छौँ। फेरि फेरि आउने दिनमा पनि तपाईँहरूले सम्झिनु भने हामी धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, धन्यवाद।
म नन्दलाल अधिकारी, अहिले D2 Chhapra number 170 बसोबास गर्छु र अगाडि फ्यान्स क्लबले मलाई 3000 रुपियाँ सहयोग गर्नुभएको थियो। आज पनि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। दबाई औषधि किनेर खानको लागि मलाई धेरै धेरै सहयोग गर्नुभएको छ। र विदेशमा भएका जति दाजुभाइ दिदीबहिनी अपाङ्गता भएका जति हुनुहुन्छ उहाँहरूले हाम्रा लागि सहयोग गर्नुभएको छ। तपाईँहरू जस्तै अपाङ्गता भएको हामी पनि त्यस्तै व्यक्ति छौँ। आजभन्दा 10 वर्ष अगाडिदेखि म यस्तो अपाङ्गता भएको हुँ, आज मात्रै होइन। त्यसैले तपाईँहरूले जति सहयोग गर्नुहुन्छ त्यसमा तपाईँहरूलाई धेरै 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 सहयोग गरेकोमा धेरै धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। हामी सम्पूर्ण सहयोगी मनहरू, सहयोगी दाताहरू, सहयोगी मित्रहरू सम्पूर्णलाई धन्यवाद दिँदै हामी पनि र यो च्यानल हेरिदिनु हुने सम्पूर्ण हाम्रो मित्रजनहरू, साथीभाइहरूलाई पनि धन्यवाद दिँदै र मलाई सहयोग गर्दै आउनुहुने, क्यामेरामा सहयोग गर्दै आउनुहुने केवल छेत्री भाइ लगायत म पनि बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। यो सब्सक्राइब गर्दा, लाइक, कमेन्ट, सेयर गर्दा तपाईँको एक रुपियाँ पैसा लाग्ने छैन र हामीहरूलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ ल हस् त, हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।